नैदेखि झगडे त होइन, तर धेरै कुरा उठाउने मान्छे। सिंहदरबारभित्र एकचोटि धरानको फाइल लगेर गएँ, एक हप्ता भइसक्यो छिर्न दिँदैन। भरे मन्त्रीज्यू यस्तो मानिन्ज्यू, ठुलो मान्छे मानिन्ज्यू भन्छ, होटलमा त पैसा सकिसक्यो। रिसाले फलानी मन्त्री मुर्दाबाद भनेर यस्तो लेखेर सिंहदरबारको गेटमा उभिएको, घोक्राउँदै लग्यो है पुलिसले। म जस्तो जिउ छाडा मान्छेले त मन्त्रीलाई भेट्न पाउनुहुन्न, तपाईँहरूले पाउनुहुन्छ है? लेखेर राख्नु, पथरीले रेकर्ड गरेर राख्नु। भोलि म त्यो ठाउँमा तपाईँहरूले पुर्याइदिनु भयो भने म तपाईँहरूलाई भेट्न आउँछु है, म तपाईँहरूलाई भेट्न आउँछु यहाँ है। एकचोटि तपाईँको गाग्री बोकेर गएँ है, रन्थन लिएर पानीको बजेट दिँदैन है, कहाँ कहाँबाट लिएर पानी खुवाइसके, केन्द्र सरकारले त केही गर्दै गर्दैन। वनको कानुन, यसको कानुन, त्यसको कानुन, यता कानुन, उता कानुन, को कोले जानु को कोले जानु है। गाग्री बोकेर गएँ, प्रधानमन्त्रीले भेट्न दिँदैन है। अब स्थानीय तहको प्रमुखले मन्त्रीलाई भेट्न नपाउने, स्थानीय तहको प्रमुखले, स्थानीय सरकार प्रमुख हो म, एउटा सरकारको प्रमुखले अर्को सरकारको प्रमुखलाई भेट्न नपाउने, भेट्नको लागि पार्टीबाट जानुपर्ने, उसको 15वटा सचिव हुने, यो सचिवले त्यो सचिवलाई यस्तो कतिपय मान्छे यस्तो त्यहाँ यस्तो उता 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 यस्ता नाथे। मलाई त त्यस्तो हुन्छ भने यहाँनिर तपाईँको बोल्न नसक्ने, परिचय दिँदाखेरि यसो हात काम्ने, यहाँ बोलाउँदा हुने, मेरो नाम यस्तो भनेर ठेगाना भन्नु बिर्सिने, ठेगाना भन्दा नाम भन्नु बिर्सिने खालको सोझा सादा मान्छेले प्रधानमन्त्रीले भेट्न सक्छ आज है? बोलाउँदाखेरि होइ भन्ने, भेट्दाखेरि छाम्दाखेरि भेटिने सरकार चाहिन्छ तपाईँलाई, चाहिँदैन? त्यस्तो सरकार बनाउँछौँ हामी, श्रम संस्कृतिले त्यस्तो सरकार बनाउँछ। अहिलेको फेसबुके प्रधानमन्त्रीलाई पनि भेट्न गाह्रो होइन? फेसबुके प्रधानमन्त्री थाहा छ को हो? कालो चस्मा क्या, कालो चस्मा है, भेट्दैन, कोहीसँग नभेट्ने हो, भेट्नु हुँदैन। 25जना बडीगार्ड ठक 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 हिँड्ने। विचार के हो थाहा छैन होइन? ताप्लेजुङको समस्या के हो थाहा छैन, उता दार्चुलाको समस्या के हो थाहा छैन, मधेसको समस्या के हो थाहा छैन, कहिले गए पो थाहा हुन्छ। माथि तल जाँदाखेरि पनि फाल्टै लिफ्ट छ अरे, तल पनि फाल्टै लिफ्ट होइन। लुकेर बस्ने मान्छेले यो देशको नेतृत्व गर्छ? तपाईँहरूलाई नेतृत्व कस्तो चाहिन्छ? म प्रश्न गर्न चाहन्छु, सारा नेपालीलाई मिडियामा प्रश्न गर्न चाहन्छु है। तपाईँलाई नेतृत्व भनेको भेट्दाखेरि भेट्न सक्ने, बोलाउँदाखेरि तपाईँको छैन होइ भन्ने, तपाईँको सुखमा तपाईँसँगै रमाउने, तपाईँको दुःखमा तपाईँलाई साथ दिने सरकार चाहिन्छ कि कस्तो चाहिन्छ? कता हो कता खोइ सरकार त छ एकछिन है भनेर दूरबिनले यस्तो हेऱ्यो अनि त्यहाँ पर गएर किला गाडेर रातो, त्यहाँ गएर फेरि यस्तो गरेर देखिँदैन। भरे अलिअलि देख्यो है भनेर फेरि उता फर्किराखेको हुन्छ। अलि हाँसौँ है, दूरबिनले यस्तो मिलाइ मिलाइ हेऱ्यो होइन, परसम्म, त्यहाँ त एकै रेन्जमा त पुग्दैन फेरि। अनि त्यहाँ किला गाड्दा केटा गएर कुदेर गएर गाड्यो भने किला गाडेर त्यहाँबाट हेर्दै गयो, बल्ल बल्ल देखियो कि के देखियो भन्दा फेरि उता फर्किराखेको। त्यस्तो सरकार चाहिएको हो तपाईँहरूलाई? तपाईँहरूलाई त मैले भने होइन, मिडिया मार्फत नेपाली सारालाई सोधिरहेको छु त्यतिखेर, अलिक दिमाग लाउनु पऱ्यो नि त। पश्चिमतिर पुग्ने भ्याइँदैन होला भनेर क्या, पश्चिमकोहरूलाई पनि सोधिरहेको छु मैले, कस्तो सरकार चाहिएको तपाईँलाई है? बिचरा मकै बोलेर यसो हम्काएर होइन, आफ्नो नाति नातिनीलाई है अलिकति चना पक्रिरहेछ, हजुर भोलिदेखि आउँदैन दाजु है। गरिबको पेटमा लात हान्ने एउटा, अर्को चाहिँ त्यो गरिबले बचत गरेको सहकारी यस्तो हान्ने नै। खालखालकै गाँठो बन्धन पनि भएको छ फेरि है, खालखालकै गाँठो बन्धन भएको छ।
कति हाँस्नु, मरिमरि हाँस्नु मन लाग्छ घरिघरि होइन, तर भ्याउँदिनँ र क्या हाँस्नु पनि फेरि। अझै मन लाग्छ क्या होइन, हो कि न भन्नु न, दाजु भोलिदेखि आउँदिनँ प्लिज आउँदिनँ होइन। त्यो पशुपतिमा होइन, पशुपतिमा अब त्यहाँनिर भक्तजनहरू यसो नरिवलहरू केहरू धुपहरू लगेर बिचराले ए खसार हालिदिन्छ। गरिबको पेटमा लात हान्ने मान्छे तपाईँलाई सरकार चाहिएको हो? हो भने हो भन्नु है, जबरजस्ती गर्नेवाला छैन। गरिबलाई त कसरी हुन्छ उसलाई राहत दिने, साथ दिने होइन, मौका दिने, अवसर दिने सरकार पो चाहिएको त हामीलाई, होइन र? सिङ्गापुरको यस्तो, स्विजरल्यान्डको यस्तो, त्यति साह्रै सिङ्गापुर स्विजरल्यान्ड अमेरिकाको मोह छ भने त्यही गएर बस्नु नि त नि, होइन? कोही त गएको पनि हो, फेरि फर्केर आएछ, नागरिकता त्यागेर गएको फेरि फर्केर आएछ। नचाहिने नचाहिने होइन। हामी यो देशलाई न अमेरिका जस्तो बनाउन चाहन्छौँ, न सिङ्गापुर न स्विजरल्यान्ड। यो देशलाई आफ्नै खुट्टामा उभिने देश बनाउन चाहन्छौँ हामी होइन। अहिले लर्खराएर लरबराएको देश छ नि होइन, त्यो इस्कुसको तपाईँको लहरा जस्तो छ क्या हाम्रो देश त, बिचरा यस्तो होइन, यस्तो उभाइरहेको छ, चिप्ले किरा आउँछ टोक्छ, फट्याङ्ग्राले पनि आउँछ खान्छ, यस्तो भइसक्यो हाम्रो देश त। त्यो तपाईँको इस्कुसको लहरा जस्तो भएको देशलाई, त्यस्तो बनाएको यिनीहरूले फटाहरूले बनाएको देशलाई हामी सती सालको रुख जस्तो तपाईँको होइन सयौँ वर्षसम्म ठाडो, सयौँ वर्षसम्म बाँच्ने, तपाईँको युगौँ युग बाँच्ने इनफ्याक्ट देश बनाउन चाहन्छौँ। तपाईँले मलाई साथ दिने हो? आदरणीय दाजुभाइ दिदीबहिनी, धेरै कुरा नगरौँ, अब हामी बनाउँछौँ यो देश, हामी जुट्नेछौँ भन्नुहोस् त, यो देश माथि उठाउन हामी जुट्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब धेरै कुरामा राख्न चाहन्न। यहाँनिर स्थानीय समस्या, सुकुम्बासीको समस्या भन्ने पनि आयो, देशैभरि छ होइन। गरिब दुखीलाई राहत दिने सरकार, गरिब दुखीको सरकार, गरिब दुखीको आवाज सुन्ने सरकार, श्रम संस्कृतिको सरकार बन्नेछ। म यहाँ सबैजनालाई यो पनि बाचा गर्न चाहन्छु। अब म धेरै कुरा राख्न चाहन्न, घन्टौँ भइसक्यो तपाईँ उभिनु भएको होइन। त्यसो भएको कारणले तपाईँको खुट्टाको त्यो दुखाइ मैले बुझ्नुपर्छ, त्यो पीडा मैले महसुस गर्नुपर्छ। त्यसो भएको हुँदा मेरा शब्दहरूलाई बिट पार्न चाहन्छु। अन्त्यमा तपाईँहरू सबैजनालाई म यो श्रम संस्कृतिमा बोलाउन चाहन्छु। तपाईँहरू आउन मन्जुर हुनुहुन्छ? यदि त्यसो हो भने अब हामी यो देशको माटोलाई वचन दिन्छौँ। हामी माटोको कुरा गर्छौँ, माटोकै कथा गर्छौँ है। त्यसो भएको कारणले गर्दाखेरि यो देशको माटोलाई हामी वचन दिउँ त एकचोटि। हो, काठमाडौँले सुनिन्जेल हामी यो देशलाई वचन दिन्छौँ। अब तपाईँ जहाँ बस्नुभएको छ त्यो बस्नुभएको ठाउँमा उभिदिनुहोस् प्लिज, उभिदिनुहोस् प्लिज है। जहाँ बस्नुभएको छ त्यहाँ एकचोटि उभिदिनुहोस् तपाईँहरू सबैजना। हो, अब तपाईँ उभिएको ठाउँमा दाहिनेपट्टिको तपाईँको हातले माटो छोइदिनुहोस् प्लिज। सबैजना घोप्टिएर माटो छोइदिनुहोस्, सबैजना घोप्टिएर माटो छोइदिनु होला। हो हो, त्यो माटो तपाईँको देशको माटो, त्यो माटो हाम्रो देशको माटो, त्यो माटो जो हामी सबैजनाको जीवनको आधार, त्यो माटो सबैले छोइदिनु भयो। हो, यदि त्यसो भने अब हामी यो देशको माटोलाई केही भनेर वचन दिनेछौँ। यहाँहरू सबैजनालाई म एक स्वरमा उच्च स्वरले नलजाइकन, नडराइकन, नहिचकिचाइकन, नहडबडाइकन तपाईँहरूले सबैजनाले म जे भन्छु त्यो भनिदिनु होला है त। त्यो माटो छोएको तपाईँको दाहिने हात देब्रेपट्टिको छातीमा राख्नुहोस् त एकचोटि, छातीमा राख्नुहोस् त, मुटु तपाईँको मुटु जहाँ छ त्यहाँ राख्नुहोस् त एकचोटि। सबैले राख्नुभयो? तपाईँको मुटुले के भन्दैछ? ढुक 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 ढुक, मेरो माटो मेरो देश, मेरो माटो मेरो देश।
मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो माटो, मेरो देश। तपाईँको मुटुले त्यो भनिराखेको छ अहिले। तपाईँको मुटुको आवाज त्यो हो है। त्यो महसुस गर्नुभयो हो। तपाईँको मुटुलाई साक्षी राखेर बाँचुन्जेलसम्म तपाईँको मुटु तपाईँसँगै धड्किरहन्छ। तपाईँको मुटु जुन दिन धड्किन छोड्छ त्यो दिन तपाईँ पनि फेरि माटो नै बन्ने हो है। त्यो तपाईँको धड्किरहेको जीवित मुटुलाई साक्षी राखेर होइन, त्यसलाई रोहबर ठानेर मलाई होइन यो देशलाई वचन दिनुहोस्, तपाईँले यो देशको माटोलाई वचन दिनुहोस्। हुन्छ? ल, म सबैजनाले आफ्नो नाम भनिदिनुहोस्, आफ्नो नाम भनिदिनुहोस् सबैले। हो, यो देशको माटो छोएर यो देशलाई, पथरीलाई, यो देशको माटो र यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न, सबैले भन्नुहोला, बचाइराख्न जस्तोसुकै परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध र सचेत रही आफ्नो कर्तव्य पुरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशमा व्याप्त अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ र विनाश, अशान्तिको अन्त्य गर्न सक्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता, देशभक्तिका साथ स्वाधीनता, उत्पादन र निर्माणको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद यहाँहरू सबैजनालाई, यहाँहरू सबैजनालाई सबै थोकका लागि धन्यवाद दिन चाहन्छु। अब अन्त्यमा एउटा गीतमा नाच्ने हो। ल, त्यहाँ घुइँचो छ, एकअर्कासँग नठोकिकन नाच्नु है। ल, सबैजनाले हात यस्तो गरिदिनु त।
रमाइलो गर्नुपर्छ क्या, रमाइलो गर्नुपर्छ। हाँस्दै हाँस्दै बाँच्ने हो, मिलेर काम गर्दै गर्दै बाँच्ने हो।